दलित समुदायमा कानुनी सचेतना अभिवृद्धि गर्दै सामाजिक न्यायको आधार बलियो बनाउने उद्देश्यले बुटवल उपमहानगरपालिका वडा नम्बर 11 को आयोजनामा दलित अधिकार तथा कानुनी उपचार सम्बन्धी 2 दिने प्रशिक्षण कार्यक्रम मंगलबारदेखि सुरु भएको छ। वडा कार्यालय सभाहलमा सुरु भएको कार्यक्रममा विभिन्न टोलका प्रतिनिधित्व हुने गरी दलित समुदायका महिला तथा पुरुषहरू सहभागी भएका छन्। सहभागीहरूलाई संविधानले सुनिश्चित गरेका मौलिक हक, अधिकार, जातीय विभेद र छुवाछुत विरुद्धका कानुनी व्यवस्था, न्याय प्राप्तिका प्रक्रिया तथा स्थानीय सरकारको भूमिका बारेमा अधिवक्ता गौमती सुनारले सहजीकरण गर्नुभएको छ। प्रशिक्षणको पहिलो दिन सहभागीहरूले आफ्ना अनुभव र समुदायमा रहेका चुनौतीबारे खुलेर छलफल गरेका थिए। अधिकारका विषयमा अझै पनि धेरै नागरिक पर्याप्त रूपमा जानकार हुन नसकेको अवस्थामा यस्ता कार्यक्रमले समुदायमा नयाँ जागरण ल्याउने अपेक्षा गरिएको सहभागी राजकुमार विश्वकर्माको भनाइरहेको छ।
गर्दाखेरि कति कुराहरू हाम्रो दलित वर्गमा चेतनाको कमी रहने र विभेदहरू खेपिरहने, त्यो कानुनी उपचारमा जानको लागि पनि माध्यमहरू नहुने, त्यो भएको हुनाले हामीलाई सचेतना चेतना जगाउनको लागि पनि यो नगरपालिकाले विभेद गरिसके पछाडि विभेदमा भएको पीडामा दबिएकोहरूले कहाँ गएर, कहाँ निकायमा गएर कसरी उपचार गर्ने, कानुनका प्रक्रियामा कसरी अगाडि बढ्न सकिन्छ भन्ने हेतुले यो कार्यक्रम राखेको। र यो कार्यक्रमहरू बारम्बार त रहने गर्छ, सरकारले यो कार्यक्रमहरू ल्याएको हुन्छ, तर यो कार्यक्रमले चाहिँ सार्थकता पाएको पनि छैन। जति हामी नयाँ युगमा गइरहेका छौँ त्यति नै विभेदहरू बढिरहेको छन्। घुमाउरो पाराहरूमा जति चेतनाहरू मानवमा फैलिरहेको छ, जो कि तपाईँको
संविधानले दिएको अधिकारको उपयोग गर्न कानुनी ज्ञान अपरिहार्य रहेको उल्लेख गर्दै दलित समुदायलाई न्याय र विभेद विरुद्ध सचेत भएर आवाज उठाउन कार्यक्रम आयोजना गरिएको बुटवल उपमहानगरपालिका वडा नम्बर 11 का जनप्रतिनिधि माया दर्नालले बताउनुभयो।
दलितहरूलाई अगाडि नसार्दासम्म, दलितको आवाज बुलन्द नगर्दासम्म दलित पाउने अधिकार पाउन गाह्रो छ, चुनौती छ। त्यो चुनौतीलाई चिर्नको लागि, आवाज बुलन्द गर्नको लागि आन्दोलन गर्नुपर्ने, दलितहरूलाई भेटघाट गराउन पर्ने, नीति नियमका कुराहरू नजानेकालाई सुनाउनु पर्ने, प्रशिक्षणहरू दिनुपर्ने। तापनि अझै पनि दलितहरूलाई समाजमा हिजोका दिनमा भौतिक विभेद हुन्थ्यो भने अहिलेको चरणमा चाहिँ अहिलेका दलितहरूले झन् गहिरो तरिकाले अप्रत्यक्ष रूपमा विभेद भोग्नु परेको छ। सबैले
2 दिनसम्म सञ्चालन हुने प्रशिक्षणमा कानुनी उपचारका व्यावहारिक पक्ष, उजुरी प्रक्रिया, मानव अधिकार तथा सामाजिक समावेशीकरणका विषयमा समेत सहजीकरण गरिने आयोजकले जनाएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 11 का अध्यक्ष रामचन्द्र खनालले समाजमा समानता र सम्मानको आधार केवल कानुन निर्माणले मात्र बलियो हुँदैन, त्यसका लागि नागरिकले आफ्ना अधिकार बुझ्न र प्रयोग गर्न पनि जान्नुपर्ने बताउनुभयो। 2 दिनको सिकाइले सहभागीहरूलाई केवल जानकारी मात्र दिने छैन, अन्याय विरुद्ध उभिने आत्मविश्वास र अधिकारका लागि बोल्ने साहस पनि प्रदान गर्ने अपेक्षा गरिएको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।